सके फिल्डतिर लागिसकेँ। अब
सधैँ हराएर।
के हो? गुड मर्निङ सबैजनालाई। म फेरि पनि बिहान उठेर घरदेखि हिँडिसकेँ, फिल्डतिर लागिसकेँ। अब अहिले चाहिँ बिहानको 5 बजिसकेको छ, 5 बजेको अवस्था छ, देख्न सक्नुहुन्छ अँध्यारो। आजको वर्कआउट पनि हाम्रो सुरु गर्न हिँडिसकेका छौँ हामी। अब के के हुन्छ वहाँ गएर हेरौँला। अहिले त्यति साह्रो बनाउनु त सक्दिनँ होला, तैपनि अलिअलि जस कुराकानी गरेको पनि देखाउने छु। कति हान्ने?
खै 9-10 कति।
9-10 मात्रै? तातेरेका त मान्छे। आज त केही बोल्नै मन लागेन होइन?
धेरै थाक्यो आज।
खै पसिना त निक्लेन नि त, निस्केन।
निस्क्यो हल्का हल्का चिरचिर भयो।
आज कति कति हान्ने ल भनिदेऊ।
आज 400 मिटर, 800 मिटर र 100 मिटर गयो।
सक्छ त कसैले, सक्दैन नि फेरि।
अनि हामी यो भोजराज तिमी हरायौ होइन, तर यो भिडियो हेरेर भए पनि ठ्याक्क आऊ, रनिङ नहान बरु आउन चाहिँ आऊ भन्न चाहन्छु।
भोजराजलाई के भन्न चाहन्छु?
यसरी नहराऊ, ट्याक्क आएर साथीहरूको मन राख्न होइन आऊ भन्न चाहन्छु।
ए हामीले लङ जम्प त यार हान्ने भने त भ्याइयो त।
लङ जम्प तयारी गरौँला बिस्तारै।
हजुरहरू दौडिनुहुन्छ कि नै यसो कमेन्ट हानौँ है, मेरो भिडियो हेर्ने जतिले। हेर्न त कसैले नि हेर्दैन, तैपनि एक दुईजनाले हेरि पो हाल्छ कि।
अनि मेरो चाहिँ तिलक काजी भन्ने टिकटक आइडीमा गएर फलो सोलो हानिदिनु होला होइन, म पनि हाल्छु त्यहाँ रनिङ सनिङ जम्प सम यस्तो।
यो चाहिँ हाम्रो लेकबेसी 9 को वडा कार्यालय, अनि यो पल्लो चाहिँ हाम्रो श्रीखाँट देवी माध्यमिक विद्यालय रहेको छ। यो चाहिँ हामी दौडने रनिङ गर्नेको लागि रनिङ सिलमा बनाइएको फिल्ड। यो चाहिँ भलिबल खेल्ने फिल्ड हो। अनि त्यो तल्लो चाहिँ बन्न लागेको चाहिँ त्यही नयाँ वडा कार्यालयको भवन निर्माण हुँदैछ। यो चाहिँ हाम्रो स्कुलकै फिल्ड भन्नु पर्यो होइन यसलाई। यहाँ हामी चाहिँ दैनिक रूपमा आउने प्रयास गर्दैछौँ। आज चाहिँ 3-4 दिन भइसकेको छ ननस्टप।
पहिला पनि एक महिना पुगिसकेको त नि, पहिला
एक महिना 2 महिना भन न, कस्तो एक महिना हो र?
दुई महिना पुगेर फेरि बिचमा 3-4 दिनसम्म ग्याप भयो, अनि त्यसपछि फेरि वैशाख 1 गते सुरु भएको छ। आज 4 दिन भएको। अनि
तीबाट मेरो युट्युब स्टार्ट पनि भएको छ।
तर मेरो चाहिँ मोबाइलै स्टार्ट भएको छ।
2083 सालदेखि मेरो युट्युब सुरु गरेको छु। अबको एक वर्षसम्म मेरो कतिको युट्युबमा कतिको चाहिँ फलो सब्सक्राइब या भिडियोमा भ्युजहरू कति बढाउन सकिन्छ भनेर चाहिँ मैले एकपालि यसो ट्राई गरिदिइहालौँ न, हामी पनि के छ र एक बारको जिनीमा हामी पनि ट्राई गरिदिउँ युट्युब कस्तो चाहिँ हुँदो रहेछ त भनेर।
फलो छ अरू सब्सक्राइबर चेक गरे हो होइन, एकदम 6 बजेको।
अनि ल आजको भिडियो पनि यतिमै समाप्त गर्छौँ होला। अब यसै गरी भोलि पनि आउनेछौँ। सम्पूर्ण साथीहरूले मलाई हेर्ने जति साथीहरूले लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद। आजलाई यति नै, भोलि भेटौँला। Okay, bye bye, see you tomorrow. Tilak, see you tomorrow.
See you tomorrow, okay.
Okay,
छौ होइन?
सुरुबाट।
हेलो भोजराज, के छ? सन्चै छौ? रनिङ हान्ने कि नहो कि नआएको यार तिमी हे।
ओके यार, आउनु पर्यो नि यार। हामी यहाँ 4 दिन भइसक्यो रजिस्टर बाबु लागेको, तिमी मलाई हराएको हराइ, फोन पनि नलाग्ने, अनि एसएमएस पनि नफर्काउने, एसएमएस पनि नहेर्ने, के हो पारा?
अनि घरतिरको हावाले छोयो कि क्या यार?
अँ
पुरानो गर्लफ्रेन्डसँग भेट भएको उतै हराएर। ए
के हो?
किन हो यस्तो यार भोजराज, तिमी आउनु पर्यो कि यार, तिमी नआएर त कहाँ हुँदो यार, ठ्याट्ट।
ओके यार, हाम्रो यहाँ दिनै खल्लो भइसक्यो, तिमी नआएको दिनै खल्लो भइसक्यो यहाँ।
हामी अब तिमी नआएर अहिलेसम्म घर पनि गएको छैनौँ यार, छिटो आऊ।
अनि ल ल ल ल ल छिट्टो
हेर त अहिले 6 बजिसक्यो यार, ठ्याट्ट आउँदै आउनु तिमी यार, मान्छे यार कुर्दा कुर्दा ढाडै भाँचिसक्यो यार।
तेरिका। अनि यार तिमी नआउने यस्तो त गर्नु भएन त।
ल छिटो आऊ, छिटो भोजराज, छिटो छिटो एकदम।
तिमीलाई यार यहाँ फिल्डरले पनि कुरेको यहाँ मजाले, फिल्डरले पनि कुरेको अवस्था। ल ल ल छिटो आया।
भोजराज कता गए भन्दै बस्दै गरे।
आज स्कुल पनि आउनु। ओके, आज ए आज शनिबार हो, त्यही पनि थाहा आएन यार।
आज त शनिबार, भोलि आइतबार, पर्सि अनि ए शुक्रबार,
अहिले पिर्छु अहिले।
शुक्रबार, भोलि शनिबार।
आज स्कुल पनि आउनु र भोलिदेखि रनिङ पनि आउनुपर्छ सँगै सँगै आएर टक्क लाएर मैले युट्युब स्टार्ट पनि गरेको छु, ट्याक्क भिडियो सिडियो बनाउने, टक्क हाल्ने, टिकटक बनाउनेदेखि लगायत सबै हुन्छ।
ए साँच्चै आज स्कुल आउने
भोलिदेखि आउने नि, सबै आउनु रहेछन्।
हो?
सागर, गोमा, अनि आकृति, लक्ष्मी, दिपा, अनि धना, अनि भुवन आएको थियो अरे, 7 जना।
उता गएको थियो त के अरे चौतारीतिर, पारीको चौतारीतिर।
कता? ए होला होला होला, पढाइ भएन भन्दै थिएँ अझ।
आज जाउँला, आज आउँला, म पनि आउँछु।
ल ओके है त, आउनुपर्छ।
ल म पनि आउँछु, साँच्चै आऊ फेरि।
आउँछु कि। ल है भोजराज, आउनु पर्यो, यस्तो गरेर त भएन, नत्र फेरि तिम्रो बाबाको सपना जति चिम्लिक्कै जान्छ र नाक पनि चिम्लिक्कै काटिनेवाला छ, त्यही भएर आउनु पर्यो। तिमीले लास्टसम्म हेरेछौ भने I love you.